निरञ्जन अनि मायाको विभिन्न फन्दाहरूको बारेमा चर्चा। चारै युगमा सृष्टिको सृजना, पालन वा संहार अथवा उद्भव, विकास र प्रलयको तानाबाना निरञ्जन औ मायाले बनाए। किनकि चारै युग क्रमशः सत्य, त्रेता, द्वापर, कलिको एक चौकडी हो। सत्यपुरुषले निरञ्जनलाई 70 चौकडीको रास प्रदान गरेका हुन्। 60 पलको एक घडी निर्धारित गरियो। घडीलाई नै दण्ड भनिन्छ। अन्तर्राष्ट्रिय समयअनुसार 24 मिनटको एक घडी अथवा घटी हुन्छ। 60 घडी वा घटीको दिन र रात हुन्छ। दिन र रातमा 8 प्रहर हुन्छ। 15 दिनको एक पक्ष हुन्छ औ दुई पक्षको एक महिना हुन्छ तथा 12 महिनाको एक वर्ष हुन्छ। लोक भाषामा 12 वर्षलाई एक युग भनिन्छ, तर वास्तविक युग सत्य, त्रेता, द्वापर तथा कलियुग नै हुन्। अतः सत्य युग अथवा कृत युग प्रमाण 17,28,000 वर्ष, त्रेतायुग प्रमाण 12,96,000 वर्ष, द्वापर युग प्रमाण 8,64,000 वर्ष तथा कलियुगको प्रमाण 4,32,000 वर्षको हुन्छ। 21,624 श्वास मानवको दिन रात चलिरहन्छ। इङ्गला स्वर चन्द्रको हुन्छ, जो मनुष्यको नासिकाको बायाँ स्वर हुन्छ, औ पिङ्गला स्वर सूर्यको हुन्छ, जो मनुष्यको नासिकाको दाहिने स्वर हुन्छ। स्वस्थ मानिसको दुई दुई घडीको अन्तरमा स्वर बदलन्छ। स्वर बदलिने बेलामा लगभग बराबर 10 स्वर चल्छ, जसलाई सुषुम्ना भनिन्छ। सुषुम्ना स्वरलाई ध्यानमा राखी सुमिरन गर्ने पुरा योगी हुन्छ। पाँच तत्त्व क्रमशः आकाश, वायु, अग्नि, जल तथा पृथ्वी, यी स्वरहरूमा एक एक घडी चल्छ। मानिसको नासिकाबाट स्वर निस्केको समयमा छरपष्ट भयो भने आकाश तत्त्व, 4 अङ्गुल बराबर नाभितिर बढी छिन्न भिन्न भयो भने वायु तत्त्व, नाभितिर 8 अङ्गुल बढी यताउता भयो भने अग्नि तत्त्व, नाभितिर 12 अङ्गुल बढी छिन्न भिन्न भयो भने पृथ्वी तत्त्व र 16 अङ्गुलसम्म नाभितिर श्वास बढे जल तत्त्व भनेर जान्नुपर्छ। यी सब निर्धारण कालमायाकै हुन्। कालमाया वा त्रिदेवले कार्तिक र माघ महिनालाई पुण्य पाइने महिना घोषित गरिदिए, जसले गर्दा नरनारी यी महिनाहरूमा तीर्थस्थान घरिघरि जान्छन् औ तीर्थ स्थानमा बस्ने पण्डाहरूद्वारा ठगिन्छन्। कोही बिरलै सद्गुरुका भक्त मात्र आफ्नो भक्ति, विवेक, विचार, सुमिरन वा पूर्ण श्रद्धा भावद्वारा यसबाट बाँच्न सक्छ। कालमाया, त्रिदेव तथा यिनका अवतार एवं यिनका प्रशंसक मनीषीहरूले 68 तीर्थहरू औ यी बाहेक लाखौं तपस्वीहरूका तपस्थलहरूलाई पवित्र तीर्थस्थल भनेका छन्। बद्रीनाथ, ज्योतिषपीठ, द्वारका, रामेश्वरम, जगन्नाथपुरी यी चार धाम हुन्। अतः चार धाम, सप्तपुरी वा 68 तीर्थहरूमा स्नान गरी सबै धार्मिक स्थलहरूको दर्शन गरे पश्चात अब भगवान हामीसँग प्रसन्न हुन्छन् तथा हामी मोक्षका अधिकारी भयौँ भनी श्रद्धालु भक्तहरू विश्वास गर्छन्। तर उनीहरूलाई आफ्नो आत्माको ज्ञान छैन। हाम्रो आत्मा अहिलेसम्म सञ्चित क्रियामन तथा प्रारब्धको कति कर्महरूद्वारा बाँधिएका छन्। हामीमाथि विषय वासना कति प्रबल छ, हामी कुन कुन कुवासनायुक्त दुर्गुणहरूद्वारा गुम्फित छौँ, हाम्रो मन कति मलिन छ, दिनरात हामी कति तृष्णाका वशीभूत छौँ, हामी पूर्वमा के थियौँ, अहिले कुन स्थिति छ तथा भविष्यमा हाम्रो साथमा के हुनेवाला छ। के हामी यी उपर्युक्त बन्धनदेखि मुक्त हुन सक्छौँ? त्यसो भने मुक्ति हुने उपाय के हो त? जबसम्म शुद्ध बुद्ध समर्थ सद्गुरुको शरणमा जाइँदैन, तबसम्म उपर्युक्त बन्धनबाट छुट्न सकिँदैन। सद्गुरु नै यो संसारमा प्रत्यक्ष परमात्मा हुन्। सद्गुरुको परिचय बिना आत्माको परिचय कदापि हुँदैन। सद्गुरुले नै हामीलाई आफै आफूलाई छाम्ने विवेक जागृत गराउँछन्। विवेक जागेपछि नै मान्छेले आफैले आफूलाई छाम्छ। सद्गुरु कृपा वा आफ्नो सुमिरन शब्दहरूलाई हृदयगम गर्ने साधनाले नै आत्मा कालमाया, यम वा यिनीहरूद्वारा हामीमाथि लगाइएको बन्धनहरूदेखि मुक्त हुन सक्छौँ। कालमाया, त्रिदेव तथा यिनीहरूद्वारा अनुप्राणित विद्युत पुरुषहरूले संसारका सबै जीवहरूलाई पाप र पुण्य सम्बन्धी कर्महरूमा अल्झाएका छन्, जबकि चेतन प्रत्यक्ष सद्गुरुका उपदेशहरूलाई श्रवण, मनन वा निदिध्यासन गर्नु बराबर अरू सत्य धर्म छैन र झुट, पाखण्ड, अन्धविश्वास, आडम्बर, धोखा आदि बराबर अरू कुनै पाप छैन। अतः कालमायाले पाप पुण्यमा सब जीवहरूलाई भुलाइरहेका छन्। यी झुट, पाखण्ड, आडम्बर आदि कालमाया जन्य हुन्। सद्गुरु कबीर साहेब धर्मदासजीसँग भन्नुहुन्छ, हे धर्मदासजी, सद्गुरुको उपदेश मुताबिक चल्नाले नै कालमायाको फन्दाबाट छुट्न सकिन्छ। सद्गुरुद्वारा दीक्षामा दिइने नामलाई नै सत्यनाम, सत्य शब्द वा निज नाम भनिन्छ तथा सद्गुरुको नाम स्मरण नै सार शब्द हो। यो सार शब्दको अभावमा जीव यमराजको मुखमा पर्छ। यी कालमाया वा त्रिदेवद्वारा डर देखाउनाले नै जीव धर्म कर्मतिर उन्मुख हुन्छ। पाप कर्मले अधोगति वा सकाम धर्मले सुखभोग प्राप्ति गरे तापनि दुवै कर्म नै बन्धनका कारण हुन्। सद्गुरुको दास पनि हुन त पुरा जीवनभर नै धर्म कर्म अथवा शुभ कर्म गर्छ, तर निष्काम भावले गर्छ। भन्नुको तात्पर्य आफूले गरेको सम्पूर्ण धर्म कर्म सद्गुरुकै प्रेरणा सम्झन्छ, तर कालमायाले मनुष्यलाई पाप वा पुण्य दुवै कर्ममा फसाउँछ। पापको डर देखाएर धेरै सकाम धर्म कर्म गराउँछ। थोरै धर्म कर्मले तृप्ति हुँदैन, त्यसैले धेरै धर्म कर्म गर्नुपर्छ भन्छन्। जबसम्म सद्गुरुको कृपाले सत्यपुरुषप्रति हाम्रो लगाव जाँदैन वा स्नेह हुँदैन अथवा भनौँ सत्यपुरुषगामी बाटो पक्रँदैनौँ, तबसम्म यो जीवले बार बार 84 लाख योनिमा जन्म लिनुपर्छ औ मर्नुपर्छ। सद्गुरु कबीर साहेब धर्मदास साहेबसँग भन्नुहुन्छ कि नाना प्रकारका फन्दा कालले जीवहरूमा लगाइदिन्छ। जीव कालको यस्तो जालमा सबै शुद्धि बुद्धि हराएर सत्यपुरुषलाई पाउने भेद नै बिर्सिन्छ। कालमाया वा त्रिदेवले मानिसहरूमा लोभ वा आशा जगाइदिन्छ, जसले जीवहरूमा भुलवश धन प्राप्तिको लालसा बढ्दै जान्छ। यस प्रकार धन प्राप्तिको आशामा जीवलाई बाँधेर कालले दाउ छोप्छ औ जीवलाई भक्षण गर्छ। कालको विचित्र दाउ पेचले यसरी जीवलाई नचाहेको सबैले बुझ्न सक्दैन। कालद्वारा जीव भक्षण गर्ने काम सत्ययुगदेखि नै चलिआएको हो। अतः सृष्टि रचनादेखि लिएर आजसम्म कालको यो जीव भक्षण गर्ने प्रवृत्ति दुर्व्यवहारको रूपमा छ। यो कालले 1 लाख जीव दिनहुँ खान्छ औ सम्पूर्ण ब्रह्माण्डमा काल निरञ्जन बहुत शक्तिशाली छ। काल निरञ्जनले एकदमै तातो तप्त शिला राखेको छ, जो सदैव भुङ्ग्रो जस्तो तातो छ र त्यसमा जीवहरूलाई राखिदिन्छ। जीवहरूलाई अत्यन्त कष्ट दिएर जलाइन्छ। यो नै कालद्वारा जीवहरूको भक्षण गर्ने प्रक्रिया हो। यति गरिसकेपछि फेरि ती भक्षण गरिएका जीवहरूलाई 84 लाख योनिहरूमा जन्मँदै मर्दै गर्नको निम्ति पठाइदिन्छ। यी 84 लाख योनिहरूमा जीवहरूलाई बहुतै भट्काइन्छ औ थरी थरीका कष्ट दिइन्छ। यस प्रकार जीव दुखी भएर सत्यपुरुषलाई पुकार गर्छन्, गुहार माग्छन्, किनकि काल निरञ्जनद्वारा जीवहरूलाई अति नै कष्ट दिइन्छ।